कस्ता मानिसहरूलाई नराम्रो ग्रहले कहिले पनि छोड्दैन? सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। धेरैको प्रश्न आउँछ, गुरुदेव मेरो त जन्मेदेखि नमरेसम्म पनि ग्रह नराम्रो छ कि क्या हो, कहिल्यै साथ भएन। अहिले म 40 वर्ष कटिसकेँ, बच्चामा पनि मैले दुःख पाएँ, युवामा पनि दुःख पाएँ, अब 40 लागिसक्यो, अहिले पनि दुःखको दुःख छ, यस्तो किन हुन्छ भनेर धेरैले प्रश्न पनि गर्नुहुन्छ। कहिले पनि पालो नआउने, यसो राम्रो हुन हुन खोज्छ गुरुदेव, अन्तिममा गएर फेरि केही न केही कारणले नराम्रो हुनै थाल्छ भनेर फेरि कसैले म्यासेज गर्नुहुन्छ। यस्तो किन हुन्छ? कस्ता व्यक्तिहरूलाई नराम्रो ग्रहले कहिले पनि छोड्दैन? के कारण छ? के गल्ती छ हाम्रो? र यसका लागि हामीले के बानी सुधार्नुपर्छ राम्रो बन्नका लागि? आउनुहोस् जानौँ सम्पूर्ण कुराको महाजानकारी। सबैले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न पनि नबिर्सिनुहोला। श्री गुरु युटुब च्यानलमा हुनुहुन्छ भने सबैले सब्सक्राइब पनि गरिदिनुहोस् र फेसबुकमा हुनुहुन्छ भने सबैले सेयर गरिदिनुहोस्। यही अनुरोध गर्दै अब म भने अब अगाडि बढ्छु। गुरुदेव मैले पूजापाठ पनि गर्छु, एकदमै धेरै भगवानको आस्तिक पनि हो म, बिहान उठ्छु, सूर्यलाई पनि जल चढाउँछु, अथवा आफूले भगवानलाई म मान्छु, भगवानलाई म जसरी हुन्छ समय हुँदाखेरि म मन्दिरमा पनि जान्छु, भगवानको पूजा पनि गर्छु, गरिब दुखीको सेवा पनि गर्छु र गरिब दुखीलाई राम्रो तरिकाले मान्न पनि मान्छु मैले। तर मेरो जीवनमा दुःख किन लेखिएको हुन्छ? मेरो जीवन दुखिया हुनुको कारण चाहिँ के हो, हैन? मेरो जीवनमा कहिले पनि सुख नआउनुको कारण के हो? गुरुहरूले भन्नुहुन्छ यस्तो दान गर्दाखेरिमा ग्रह शान्ति हुन्छ, उस्तो दान गर्दाखेरिमा ग्रह शान्ति हुन्छ, ग्रहको जाप गर्दा ग्रह शान्ति हुन्छ, ग्रहको पूजा लगाउँदा ग्रह शान्ति हुन्छ। त्यो पनि गरिसके, खर्च गर्नुपर्ने कुराहरू पनि गरिसके, रिङहरू पनि मैले धारण गरिसकेँ, रत्न हरेक चिजहरू पनि धारण गरेको छु र गुरुदेवको आज्ञालाई पनि मैले मान्दा मान्दै पनि, भगवानको हरेक कर्मलाई मान्दा मान्दै पनि म किन यति धेरै दुखी भएँ? धेरैको प्रश्न यही हुन्छ। म भक्ति पनि गर्छु, भगवानसँग मेरो प्रेम पनि छ, भगवानसँग राम्रो सम्बन्ध पनि मैले बनाइरहेको छु, तर के गर्ने, तर मलाई कहिले पनि सुख मिलेन किन भनेर धेरैको प्रश्न आउँछ। हाम्रो आदत के छ भन्दा हामीले एक दिन निकै राम्रो काम गर्छौँ। जस्तै यदि आइतबारको व्रत कसैले बस्यो भने सूर्य ग्रह खराब हुँदा आइतबारको व्रत बसिन्छ अथवा सूर्यका लागि आइतबारको व्रत बसिन्छ। सूर्य ग्रह भनेको आत्मा, पिता, राजनीतिको कारक हो, सरकारी जागिरको कारक हो, आत्मबल बढाउने ग्रह पनि हो, सरकारी जागिर आत्मबल बढाउने, आत्मविश्वास बढाउने ग्रह पनि हो। आइतबारको दिन व्रत बस्दाखेरिमा हामीले के गर्छौँ? एकदमै धेरै राम्रा राम्रा कामहरू गर्ने प्रयास गर्छौँ। राम्रो होस्, नमिठो नबोलौँ, नराम्रो नखाउँ, राम्रा राम्रा चिजहरू गरौँ, दान पुण्यका कामहरू गरौँ भन्ने हाम्रो स्वभाव हुन्छ। तर हामीले अर्को दिन सोमबार चाहिँ नराम्रो बोले पनि हुन्छ, नराम्रो खाए पनि हुन्छ, हिजो व्रतको दिन पो नखाने हो, बच्चा झुट बोले पनि हुन्छ, हामीले भन्छौँ। के आइतबार देख्ने भगवानले सोमबार देख्नुहुन्न होला र? सबैभन्दा ठुलो गल्ती यहाँ छ। हामीले एउटा बार पारेर भगवानको नाममा एउटा बारमा चाहिँ नराम्रो नगर्ने भन्छौँ, तर पछि चाहिँ नराम्रो गर्नुपर्छ भनेर हामीले लाइसेन्स बनाएका छौँ। सबैभन्दा दुःखको कारण पनि यही हो। अब आइतबारको दिन सूर्यका लागि नराम्रो नगर्ने, सोमबारको दिन शिवका लागि नराम्रो नगर्ने, मङ्गलबारको दिन हनुमानजीका लागि नराम्रो नगर्ने, बुधबारको दिन गणेशजीको लागि नराम्रो नगर्ने, बिहिबारको दिन नारायणजीका लागि, शुक्रबारको दिन लक्ष्मीजीका लागि, शनिबारको दिन शनिदेवका लागि। अब हरेक पक्ष हरेक दिन ग्रहसँग सम्बन्धित छ। आइतबार सूर्यको, सोमबार चन्द्रमाको, मङ्गलबार मङ्गलको, बुधबार बुध ग्रहको, बिहिबार बृहस्पतिको, शुक्रबार शुक्र ग्रहको, शनिबार शनि ग्रहको। अब हरेक बारमा हामीले ख्याल गर्नुपर्ने रहेछ। अब आइतबार मात्रै हामीले ख्याल गर्दा सोमबारको ग्रह बिग्रँदो रहेछ फेरि। त्यसैले गर्दा मुख्यतया भनेको स्वार्थको कुनै पनि भक्ति नगरौँ। स्वार्थको भक्तिले हामीलाई धेरै गाह्रो बनाउँछ। हामीले यदि स्वार्थको भक्ति गरेर अगाडि बढ्यौँ भने कहिले पनि हामीलाई राम्रो हुँदैन, कहिले पनि राम्रो हुँदैन। हामीले सबै चिजलाई एउटै सोचेर एउटै व्यवहार तरिकाले अगाडि बढौँ, ठिक छ। हामीले केही माछा मासु खाइन्छ होला, अनेक चिजहरू खाइन्छ होला, त्यसका लागि पनि विशेष विधि विधानहरू छन्, हैन? त्यही अनुसार नै गरौँ। तर पनि आफूले झुट बोलेर कुनै पनि चिजहरू ग्रहण नगरौँ।
एक दिनका लागि मात्रै छोड्ने पद्धतिलाई हामीले हासिल नगरौँ, कि त छोडौँ, सधैँका लागि छोडौँ। छोड्न सक्दैनौँ भने धेरै दिन, अधिक दिन खाने नखाने वातावरण सिर्जना गरौँ, अधिक महिना नखाने वातावरण सिर्जना गरौँ। त्यसरी चाहिँ अगाडि बढ्दाखेरिमा बल्ल भक्तिको एउटा पराकाष्ठा भन्ने कुरा हुन्छ। अर्को कुरा हाम्रो के छ भन्दा हामीले भक्ति तब गर्छौँ, हामीले भगवानको पूजा तब गर्छौँ जब हाम्रो ग्रह बिग्रिन्छ। अब शनि ग्रह बिग्रेको बेलामा हामीले ग्रहको जप पनि लगाइयो, गुरुदेवहरूलाई पनि बोलाइयो, ग्रहको दान पनि गराइयो, फलामको त्रिशूल, कालो कपडा, नौथरी अन्न, हरेक चिजहरू, सुन, हरेक चिज आफूले सक्दो दान पनि गरियो। तर आफ्नो आचरण र व्यवहारलाई ध्यान दिएन भने के हुन्छ? शनि ग्रह नराम्रो हुँदाखेरिमा आफूले आफ्ना कर्मचारीहरूलाई सही समयमा तलब दिनुपर्छ। साना काम गर्ने यदि घरमा, हजुरको घरमा भनौँ भने त्यस्तो शब्द त बोल्नुहुन्न, हजुरले नोकर राख्नु भएको छ भने नोकरलाई एउटा पुत्रवत वात्सल्यता राख्नुपर्छ, रेस्पेक्ट राख्नुपर्छ। शनिको ग्रह शान्ति गर्ने, यो सानो यो तुच्छ काम गर्ने मान्छे हो, यो म चाहिँ ठुलो हो, यो तल्लो जातिको म चाहिँ ठुलो हो भनेर अगाडि बढ्यो भने कहिले पनि शनि ग्रह शान्ति हुन सक्दैन। आफू सानो बनेर बरु सानो काम गर्नेलाई ठुलो बनाएर अगाडि बढ्यो भने शनिदेवको कृपा सधैँभरि हुन्छ, जुनसुकै समयमा पनि हुन्छ, जुनसुकै यात्रामा पनि हुन्छ। अब राहु र केतु ग्रह खराब छन्। राहु र केतु ग्रह भनेको छाया ग्रह हो, कसैको राम्रो सम्बन्धलाई गएर बिगार्दिने, गलत सम्बन्धमा लाग्ने, अरूलाई लुट्ने भावना राख्ने, हैन? एक दिन चाहिँ एकदम पूजा गरेर धर्मात्मी बन्ने, अर्को दिनबाट छैन। एक दिन बिहानै उठेर ब्रह्ममुहूर्तमा उठेर स्नान गर्छु भन्यो, भोलि बिहान छैन। अब सरकारी जागिर चाहिएको छ, आइतबारको दिन घर घरती 8 बजीसम्म सुत्ने। मनमा शान्ति चाहिएको छ, अर्को दिन शिवलिङ्गमा, सोमबारको दिन शिवलिङ्गमा जल नचढाउने। पति पत्नी बीच एकदमै धेरै मनमुटाव भएको छ, मङ्गलबारको दिन हनुमानजीको उपासना नगर्ने, हैन? यस्तै यस्तै चिजहरूले चाहिँ हामीलाई के गर्छ त भन्दा हामीलाई गाह्रो बनाउँछ। ग्रह त्यो व्यक्तिको खराब हुन्छ जसले आफूलाई बुझ्न सक्दैन। जस्तै कसैको राहु र केतु ग्रह खराब भयो भने के गर्नु पर्दो रहेछ? गलत सङ्गतलाई त्याग्नु पर्ने रहेछ, गलत धारणालाई त्याग्नु पर्ने रहेछ, रिक्समा लगानी गर्ने चिजलाई त्याग्नु पर्ने रहेछ, जाँड रक्सीहरू, तासहरू, जुवा तासहरू त्याग्नु पर्ने रहेछ। यदि राहु र केतु चलेको बेलामा जाँड रक्सीहरू, जुवा तास खेलियो भने जोगी भइदो रहेछ, त्यो चिज नत्याग्ने। अन्तिममा चाहिँ ग्रह बिग्रियो, ग्रह बिग्रियो भनिसकेपछि त अब आफूले एकपटक गल्ती गरिसक्यो, अब चोट लाग्यो ल, सङ्कटको कारणले गर्दा चोट लाग्यो भने चोटले त के के कुरामा असर गर्छ? एउटा स्वास्थ्यमा असर गर्यो, एउटा धनमा असर गर्यो, एउटा समयको बर्बाद गर्यो। एउटा चिज नराम्रो हुनु भनेको कति चिज नराम्रो रहेछ त भन्ने कुरा हामीले बुझ्नुपर्छ। र अर्को कुरा भनेको हामीले ग्रह शान्ति र ग्रहको उपाय गरेर मात्रै कहिले पनि ग्रह शान्ति हुँदैन। ग्रहसँग सम्बन्धित चिजलाई पनि त ध्यान दिनु पर्यो। सूर्य ग्रह खराब छ भने आइतबार धेरै ध्यान दिनु पर्यो, सूर्यलाई जल चढाउनु पर्यो। चन्द्रमा ग्रह खराब भए शिवलिङ्गमा जल, चामलहरू, सेतो चिजहरू चढाउनु पर्यो। मङ्गल खराब छ भने हनुमानजीको हनुमान चालिसा पाठ गर्नु पर्यो। बुध खराब छ भने विशेष तरिकाले बुध ग्रहका लागि हरिया चिजहरू दान गर्ने, गणेशजीको उपासना गर्ने, दुबोहरू चढाउने गर्नु पर्यो। बृहस्पति खराब छ भने गुरुदेवहरूको विशेष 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 कृपा पाउने कामहरू गर्नु पर्यो। शुक्र खराब छ भने अब सम्बन्धहरूबाट बस्नु पर्यो, गलत सम्बन्धहरूबाट बस्नु पर्यो। आफ्नो श्रीमती हुँदाहुँदै अन्यत्र सम्बन्धहरू छन् कि के छन् कि, श्रीमान हुँदाहुँदै गलत काम भइरहेका छन् कि, विपरीत लिङ्गीहरूप्रति अलि धेरै मरिमोटी चाहिँ गरेर ज्यानै फालेर लाग्ने बानी छ भने सुधार गर्नु पर्यो। शनिदेवका लागि चाहिँ अब न्यायको देवता हो शनिदेव, अरूलाई पनि न्याय दिनु पर्यो, तब मात्रै आफूले न्याय पाइन्छ। अरूलाई चाहिँ अन्यायमा राख्ने, अरूलाई चाहिँ एकदमै अन्याय गर्ने, आफूले मात्रै न्याय पाउने सपना देखेर पनि हुँदैन। राहु र केतु खराब हुँदाखेरिमा चाहिँ बोट बिरुवाहरूको रक्षा गर्ने, हरियाली राख्ने, होइन, वास्तुहरूलाई मिलाउने, भगवानको पूजाहरू गर्ने, कलहलाई कम गर्ने, रिस रागलाई कम गर्ने, अरूको देखेर चाहिँ नजल्ने, त्यो चिजलाई विशेष तरिकाले ध्यान दिनु पर्यो। अब सूर्य बिग्रेको छ, आइतबारको दिन सूर्यलाई जल नचढाउने, झन् धेरै रिसहरूलाई बढाउने, सोमबारको दिन पनि शिवजीको उपासना नगर्ने, घुद्रुक सुत्ने, मङ्गलबारको दिन मङ्गल बिग्रेको छ, अब हनुमानजी भन्ने कुरा हनुमान चालिसा पढ्ने भन्ने एकादशीको कथा जस्तो गर्ने। अब उदाहरणको लागि शनि बिग्रेको छ भने कुकुरहरूलाई लात्तले हान्दै हिँड्ने, सम्पूर्ण प्राणीहरूलाई नराम्रो गर्दै हिँड्ने। अनि अर्को कुरा चाहिँ अरू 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 व्यक्तिहरूलाई ठगम यताउति गरम भनेर हिँडिसकेपछि अब त्यस्ता व्यक्तिहरूको ग्रह कहिले पो शान्ति हुनु र बराइ, हैन? त्यसैले गर्दा चाहिँ हामीले मेन कुरा ख्याल गर्नुपर्छ। अब आइतबार सूर्य किन, सूर्य आइतबारको दिन सूर्य किन बिग्रन्छ अथवा आइतबारको दिन उपासना गरेर सूर्य किन बन्छ भन्ने कुरा चाहिँ के हुन्छ? आफ्नो पिताको सेवा गर्यो, पिताजीलाई खुसी राख्यो भने सूर्य बलवान हुन्छ।
पिताजीको जसलाई आशीर्वाद छ ऊ आत्मबल राम्रो हुन्छ, मैले केही गर्न सक्छु, मैले केही गर्नुपर्छ भन्ने क्षमता हुन्छ। आमाको सेवा गर्यो भने चन्द्रमा ग्रह बलियो हुन्छ। अब मङ्गल दाइ भाइको सेवा गर्यो भने मङ्गल ग्रह राम्रो हुन्छ, हैन? दाइ भाइहरूको सेवा गर्यो भने बुध ग्रह धेरै राम्रो हुन्छ। बृहस्पति ग्रहका लागि विशेष गुरुहरूको सेवा गर्ने, गुरु राम्रो हुन्छ, बृहस्पति राम्रो हुन्छ, हैन? यसै प्रकारबाट आफूले ग्रहसँग सम्बन्धित उपाय आफूले दैनिक रूपमा गर्नु पर्यो। अब बृहस्पति ग्रह बिग्रेको छ, गुरुसँग रिस उठ्छ, सूर्य बिग्रेको छ, बाबुआमाको सेवा भन्ने कुरो, पिताजीको सेवा भन्ने कुरै छैन, बुवाको लागि के भयो के खानुभयो सोधपुछ छैन। चन्द्रमा ग्रह बिग्रेको छ, आमालाई देखेर पटक्कै रिस उठ्छ, आमाको सेवा गर्ने कुरा थाहा नै छैन। त्यस्ता व्यक्तिहरूको ग्रह नबिग्रेर कहिले बिग्रने? मैले यो सम्पूर्ण कुराहरू हजुरबाट केवल एउटा हजुरलाई राम्रो होस् भनेर गरेको छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। ग्रह शान्ति गर, ग्रह उपाय गर, एक दिन गएर भगवानसँग यसरी हात जोडेर मात्रै हुँदैन, आफ्ना कर्म, आफ्ना आचरण, आफ्नो व्यवहारलाई पनि शुद्ध राख्नुपर्छ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।